कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
नमस्कार, कार्यक्रम कृषिमा महिलामा तपाईहरूलाई स्वागत छ। म सुविना के.सी। कार्यक्रममा हामी कृषि क्षेत्रमा लाग्नुभएका महिला दिदीबहिनीहरूको सङ्घर्ष, सफलता अनि प्रेरणा तपाईहरूको माझ प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी विगत 22 वर्षदेखि भेटेनरी क्षेत्रमा कार्यरत हंसरानी सम्बाहाम्फेसँग भेटेनरी क्षेत्रमा महिला कर्मचारीको विगत र वर्तमान लगायतका समग्र अवस्थाको बारेमा तयार पारिएको कार्यक्रम प्रस्तुत गर्दैछौँ। विगतको समयमा कार्यालयमा गई काम गर्ने पढे लेखेको महिलाहरूको संख्या ज्यादै न्यून थियो। त्यो समयमा महिलाले घरबाट बाहिर निस्किएर कार्यालयमा गई काम गर्ने चलनलाई समाजले नै स्वीकारेको थिएन। तर केही दशक यता देशमा शिक्षित महिलाको संख्या बढेसँगै सरकारी तथा गैरसरकारी कार्यालयमा गई काम गर्ने महिलाको संख्यामा वृद्धि भएको पाइन्छ। पछिल्लो समय निजामतीतर्फ कृषि तथा पशुपक्षी क्षेत्रमा कार्यरत महिलाहरूको संख्या पनि बढ्दो क्रममा छ। विगत 22 वर्षदेखि भेटेनरी सेवामा आबद्ध हंसरानी सम्बाहाम्फे हाल पशु सेवा विज्ञ केन्द्र ललितपुरमा कार्यरत हुनुहुन्छ। सम्बाहाम्फे कृषि सूचना तथा प्रशिक्षण केन्द्र ललितपुरले पशु प्रजनन कार्यालय पोखरामा आयोजना गरेको पशु प्रजनन तथा कृत्रिम गर्भाधान सम्बन्धी अधिकृत स्तरीय तालिममा सहभागी हुनुभएको थियो।
अब अहिले हामी यहाँनिर तालिममा आइरहेका छौँ होइन। अब एआइटिसीले आयोजना गरेको यो एआईको तालिममा हामी नेपाल अधिराज्यको जम्मा भएको छौँ र यहाँ हामी फेरि पनि हेर्दाखेरि 11जना पार्टिसिपेन्ट हुँदाखेरि हामी 2जना मात्रै महिला छौँ होइन। त्यही अहिले पनि रेसियो हेर्ने हो भने कमै छौँ, तर अब प्रोडक्सन पनि कमै भएकोले गर्दा होला, तर हामी 2जना जति छौँ नि हाम्रो अरू 9जना पुरुषहरू आउनु भएको छन्, उहाँहरूभन्दा कम र हामी गर्नु सक्दैनौँ भन्ने हामीलाई कुनै पनि फिल छैन क्या।
कृषि क्षेत्रमा भन्दा भेटेनरी क्षेत्रमा महिलाहरूको सहभागिता न्यून रहेको पाइन्छ। सम्बाहाम्फेले भेटेनरी विषयमा अध्ययन गर्दादेखि सरकारी सेवामा प्रवेश गरिसकेपछि पनि महिलाहरूको संख्या निकै कम रहेको बताउनुहुन्छ।
मैले चाहिँ यो भेटनरीमा जागिर खान थालेको अहिले मेरो रनिङ 22 वर्ष भइरहेछ होइन। यहाँनिर चाहिँ कस्तो छ भने अब पहिला हामीले पढेको अवस्थामा चाहिँ के थियो भने अलिकति महिलाहरू चाहिँ थिएनन्। हामी पढ्दाखेरि 12जना महिलाहरू थियौँ जम्मा, त्यसमा हामी फर्स्ट इयरमा कृषि र भेटनरीसँगै पढ्थ्यौँ होइन। तर त्यसमा के थियो भने भेटनरीमा पढ्न चाहिँ इच्छुक थिएनन्। अब त्यतिखेर कस्तो भने अलिकति शारीरिक हिसाबले पनि मान्छेहरू अलिकति डराउँथे, अलिक बल पनि चाहिन्छ, अलिकति गोठ खेतमा जानुपर्छ भन्ने हिसाबमा पनि मान्छेहरू त्यति आकर्षण थिएन। र 12जनामा हामी 2जनाले मात्रै पढेका थियौँ र यो धेरै लामो समयसम्म त्यो निरन्तरता रह्यो। महिलाहरूले खास यतातिर यो फिल्डमा चाहिँ आउनु चाहनु भएन र एकदम सङ्ख्यै कम थियो। अफिसमा जागिर खाँदाखेरि लगभग सुरु सुरुमा एक्लै नै हुन्थ्यो धेरै ठाउँ होइन। अहिले त अब यो सङ्ख्या बढ्दै गएको छ र यो चाहिँ कस्तो भने सुरुमा सुन्दाखेरि महिलाहरूले गर्नु सक्दैनन् भन्ने हिसाबमा उहाँहरू गाह्रो मान्नुहुन्थ्यो, तर हामीले अब अरूले हामीभन्दा अगाडिका केही एक दुईजनाले गर्दै गरेको देखेर सकिन्छ भन्ने चाहिँ लागेर र महिलाले पनि सक्छन् भन्ने एउटा भएर चाहिँ अहिले चाहिँ सङ्ख्या चाहिँ बढ्दै गएको छ। र हाम्रो यो एआई फिल्ड यो प्र्याक्टिसमा काहीँ पनि पुरुषहरूभन्दा कम छैन हाम्रो। हामीलाई पनि त्यही लाग्छ, हामी कम्पिटिसनमै छौँ, उहाँहरू जे जे गरिराख्नु भएको छ हामीले पनि त्यही गरिरहेका छौँ, सकिया पनि छ। र यो महिलाले यो क्षेत्रमा काम गर्नु सक्छन् भन्ने चाहिँ लाग्छ र गरेको पनि छ। र हामीले खोइ त्यस्तो फिलिङ गरेको छैन के, हामीलाई त्यस्तो फिल भएको छैन। हेर्दा कठिन जस्तो देखिए तापनि गर्दै लाँदाखेरि त्यस्तो छैन र महिलाले गर्नु सक्दैनन् भन्ने जो सोच थियो नि त्यो चाहिँ अब साबित भएको छ कि गलत हो भनेर, किनभने हामीले जेन्ट्सहरूभन्दा कम गरेका छैन र हामीहरू काहीँ पनि कम्प्लेन आएको छैन, महिलाहरूले गर्नु सकेनन् हामी यो त्यो भन्ने केही पनि आएको छैन। सुरुमा हामीले काम गर्दा चाहिँ अलिकति महिलाले गरिदिँदा सक्दैन कि राम्रो गरिदिँदैन कि डराउँछ कि भनेर उनीहरू किसानहरू अलिअलि अप्ठ्यारो मान्थे, तर अहिलेको कन्डिसनमा त्यो छैन।
भेटेनरी सेवामा महिलाले काम गर्न सक्दैनन् भन्ने सोच कृषकको मात्र नभई कार्यालयकै पुरुष सहकर्मीहरूबाट पनि आलोचना सुन्नु परेको सम्बा हम्फे बताउनुहुन्छ।
अफिसमा चाहिँ बेला बेला झेल्नुपर्ने कस्तो कन्डिसन आउँछ भने यो महिला हो, यो फिल्ड सिल्ड जानु सक्दैन, यो मोटरसाइकल लिएर जानुपर्ने चाहिँ जाँदैनन्, जाने भन्यो भने घरको समस्या देखाउँछन्, मेरो बच्चा छ, म बिरामी छु, मेरो घरमा यहाँ त्यहाँ भन्छन् भनेर अलिकति अफिसमा हल्का हुन्छ पाइरहेको छु। अनि म त बार बार भन्ने गरेको छु, मैले आजसम्म निकालेको मुखबाट छैन पनि त निकाल्छु होला लाग्दैन पनि, र मलाई के हराउनुहुन्छ सक्दो प्रयास गर्छु, तपाईँहरूले गरेकोमा म सक्दिनँ भन्ने मलाई भित्रबाट लागेको छैन भन्छु। त्यो समस्या त छ अफिसमा चाहिँ। अब महिला हो, यिनीहरू अलिकति फिल्ड जानु सक्दैन, यताउता महिलै धेर भयो, महिला धेर भएर अलिक अफिसमा काम गर्नु गाह्रो हुन्छ कि यो त भन्छन् अफिसमा त, त्यो त बिहोर्नु परेको छ। अब कस्तो थियो भने पहिला चाहिँ हामीलाई एउटा चुनौती एकदमै थियो, किनभने हामीलाई झाइँ तैँ उपचार गर्नु, अझ यो भर्खर नयाँ एआई गर्ने सिस्टम भइरहेको थियो होइन। हामी जागिरमा इन्ट्री हुँदा मैले एक ठाउँ एआई गर्नु गएको, मलाई एआई गर्नु दिइएन क्या, महिलाले अहिलेसम्म गरिदिएको छैन, हुँदैन भने क्या। त्यो खालको चुनौतीहरू त थियो। अहिले पनि तपाईँको अलिअलि दुर्गममा गयो भने छ, नभएको त होइन होइन। अब काम गर्ने सिलसिलामा अरू काम जस्तो सजिलो त भेटनरीमा छैन, किन भेटनरी भनेको त किसानको घरमा जाने हो, किसानले पालेको गाई भैँसीसँग हामी त अब गर्ने हो। त्यसले गर्दा दुर्गम ठाउँ हुन्छ, सबै ठाउँ बाटो हुँदैन होइन, कुरा बुझ्ने किसानहरू हुँदैन होइन। उहाँहरूलाई बुझाएर नयाँ टेक्नोलोजी आएको कुराहरूलाई उहाँहरूलाई भन्नु धेरै गाह्रो त छ। र अब महिला भएको हिसाबले पनि कस्तो हुन्छ भने कहाँ गएर बस्नुपर्ने हुन्छ होइन, कहिले अलिकति भारी बोक्नु नै पर्ने हुन्छ, जस्तै एआई गर्नु जानु पर्यो, नाइट्रोजन क्यानहरू बोकेर जानुपर्ने हुन्छ। प्रोल्याप्स भएको केसहरू हेर्नु गयो भने अब बल चाहिन्छ अलिकति होइन। जस्तै गाई एउटा भैँसीमा प्रोल्याप्स भयो भने त्यहाँनिर निकै गाह्रो हुन्छ होइन। अब जेन्ट्सहरू एक्लै गएर ह्यान्डल गर्नु सक्छ भने हामीलाई निकै निकै मुस्किल पर्छ, किन अलिकति बलको कुरा पनि भयो होइन। तिनीहरू चुनौतीहरू त छ।
बदलिदो परिवेशमा महिलाले जुनसुकै क्षेत्रमा सेवा प्रदान गर्न सक्छन् भन्ने कुरा भेटेनरी क्षेत्रमा पनि महिलाले साबित गरिसकेका सम्बा हम्फे बताउनुहुन्छ।
हामी पनि केही कमी त छैनौँ होइन। पहिलाको सोचाइमा अलिकति मान्छेलाई लागेको हो, जति सोचाइमा लागेको थियो त्यस्तो कमजोर त थिएन नि त पहिला पनि महिला। तर हामीले अब अहिले गरेरै देखाइएको छ होइन। त्यसले गर्दाखेरि कस्तो छ भने अवसर कस्तो छ भने अहिले त ठुल्ठुलो फार्महरू अलिकति एडभान्स टेक्नोलोजीहरू आयो नि त, हामीले त्यो युज गर्दा त पहिला जस्तो बलै बढी प्रयोग गर्नु परेन। त्यसले गर्दाखेरि एकदम अब यसको अवसर त छ, रोजगारीको हिसाब गर्ने हेर्ने हो भने पनि छ। र प्राविधिक भइसकेपछि एउटा के भने आफूलाई के छ भने आफ्नो सिप प्रयोग गरेर खानुलाई अवसर त प्रशस्तै छ। कर्मचारीको हिसाबले पनि अवसर राम्रै छ होइन। गणतन्त्र आए पछाडि एउटा महिलालाई अवसर दिएर एउटा कोटा दिएको छ होइन, त्यसबाट हामी इन्ट्री गर्नु पाइरहेको छौँ। त्यहाँबाट इन्ट्री गरेर हामीले आफ्नो यो असक्षम छ है भन्ने खालको मान्छेको दिमागमा भएकोलाई हामी हटाउनु, त्यहाँ पसेर हामीले उनीहरू बराबर गरेर काम गरेर देखाएर एउटा देखाउनु सक्ने अवसर चाहिँ छ। र अरू थुप्रै छ अवसरहरू यहाँभित्र। अब हेर्ने हो भने होइन, नयाँ नयाँ टेक्नोलोजीहरू आएका छन्, यिनीहरू प्रयोग गरेर होइन मान्छे अब आफ्नो तरिकाले आफ्नो वृद्धि विकास गर्नु पाएको छ होइन। र अब जागिरकै सिलसिलामा पनि होइन अरूभन्दा पनि एउटा के भने दिनका दिन नयाँ टेक्नोलोजीहरू प्रयोग गर्नु पाइन्छ, हेर्न, त्योसँग बातचित गर्न। यी अब अहिले आएर हिजोसम्म एआई गर्नलाई दिइँदैन थियो नि, अहिले हामी फ्रिली can बोकेर एआई गर्नलाई पनि पाइएको छ, सकिया छ भनौँ न। अहिले मान्छेले त्यस्तो सोच्दा पनि सोच्दैनन् होइन। आउनु भन्छु महिलाहरूलाई पनि। पहिला पहिला मैले पनि महिलाहरूलाई अलिकति डिस्करेज चाहिँ गरेकै हो, किनभने अब अहिले जस्तो थिएन, अलिक दुर्गम जानुपर्ने, अब त्यो यस्तो टेक्नोलोजीहरू पनि थिएन, अलिकति फिजिकल बल भएकै मान्छे जस्तो चाहिने जस्तो हुन्थ्यो होइन। अनि बस्नु ओर्नुलाई पनि होटलहरू राम्रो थिएन, गाउँमा जहाँ पाए त्यहाँ बस्नु पर्थ्यो, हाम्रो त पेसै त्यो हो नि त होइन। अनि त्यसले गर्दा हाम्रो जागिर सेवा केन्द्र गाउँ गाउँको केन्द्र हुँदै जानु पर्थ्यो। त्यसले गर्दाखेरि अलिकति सुरुमा चाहिँ म आफूलाई त कहिले पनि कमजोर ठान्दै ठान्दिनँ होइन, म जहाँ पनि जान्छु भन्ने हिसाबमै हिँडेँ। तर अब कोही कोही हुन्छ नि डराउने खालको, त्यो त्यस्तो देख्दा चाहिँ मैले हल्का डिस्करेज चाहिँ गरेँ। म कृषि पढ्नु भेटनरी भन्दा भन्ने चाहिँ मैले पनि सुरु अब त त्यस्तो छैन, अबलाई त त्यस्तो छँदै छैन। अब के भने अलिकति इन्भाइरोमेन्ट पनि सुरक्षित भयो, जताततै यातायात पनि पुग्यो, अब एडभान्स टेक्नोलोजीहरू आए होइन। हिजो हामीले क्यास्ट्रेसन गर्दाखेरिको कन्डिसन र आज गर्दाको कन्डिसनमा कति फरक छ होइन। त्यसले गर्दाखेरि अब त गर्नुपर्छ, आउनुपर्छ र अलिकति त्यो के अरे गर्नु सक्दैनन् भन्ने त छँदै छैन अब त हो। अब अलिकति समाजसँग हल्का अझै पनि जुझ्नु त पर्ला किन होइन, तर पहिला जस्तो छैन अब त कसैलाई पनि। अहिले त हेर्ने हो भने कलेजतिर हेर्नुहुन्छ भने जेन्ट्सभन्दा महिलाको बढी सङ्ख्या भइसकेको छ कि। जस्तै हामी दुईजना थियौँ, अहिले लगभग 50-50 जस्तो हुन्छ कलेजमा पनि। अनि त्यसले गर्दा उहाँहरूलाई त यो सबै देखेरै आइसक्नु भएको छ नि त, र त्यस्तो गाह्रो पनि छैन पनि। म त आउनु भन्छु, गर्नुपर्छ भन्छु, कि डराउनु हुँदैन क्या।
सानैदेखि भेटेनरी क्षेत्रमा रुचि राख्नुभएकी सम्बा हम्फेलाई घर परिवारको साथ र सहयोगले नै आज अब्बल पशु चिकित्सक बनाएको बताउनुहुन्छ।
मेरो त फेरि कस्तो भयो भने यो भेटनरी इन्ट्रेस्टको, एकदम इन्ट्रेस्टको विषय पनि पर्यो र मलाई यस्ता काम गर्नुहरू सबै एकदम मनपर्छ र सकिन्छ भन्ने लाग्छ। सुरुमा म जब पढेर म गाउँमा गएर मलाई चाहिँ फेरि के हो भने अलिक मलाई डर लाग्दैन थियो कि, म साँच्ची धेरै विभत्सहरू हेर्नु मलाई डर लाग्दैन थियो। त्यसो भएर म पढिसकेर गएर म गाउँमा क्यास्ट्रेसन, बङ्गुरहरूलाई क्यास्ट्रेसन गरिदिन्थेँ, बोकाहरूलाई क्यास्ट्रेसन गरिदिन्थेँ, बङ्गुरको पाठाहरूलाई क्यास्ट्रेसन, इभन स्पेइङ पनि गर्थेँ। यो कस्तो कस्तो अलिकति मान्छेले नगर नगर जस्तो यसले गरेको गर्नु हुँदैन कि केटी मान्छेले जस्तो चाहिँ हुन्थ्यो। तर अब अहिले चाहिँ त्यस्तो छैन। र मेरो घरबाट चाहिँ मेरो चाहिँ अलिकति कस्तो भने अब पारिवारिक रूपले नि म अलिक फ्री कल्चरमा पनि हुर्केँ, मलाई त्यस्तो कहिल्यै फिल पनि भएन र त्यो पनि भएन, अहिले पनि छैन। अब फेरि मेरो चाहिँ अब बच्चा पनि बेलैमा उमेर पुग्यो, त्यो भएर मलाई घरबाट जागिरमा कुनै पनि यो यस्तो खालको पढिस् छि छ यस्तो केही पनि छैन, मलाई त एकदम राम्रो छ।
शिक्षा, ज्ञान, सिप, आय र अवसर भेटेनरी क्षेत्रलाई नै बनाउनु भएकी सम्बा हम्फेलाई घर परिवारको साथ र सहयोगले गर्दा पनि होला जस्तोसुकै परिस्थिति आए पनि आफ्नो पेसाबाट कहिल्यै पछि हट्नु भएन।
हाम्रो सोसाइटीले के भन्छ भने जति काम गरेर आएर पनि घरमा बनाएर दिए राम्रो हुन्थ्यो भन्ने त अहिले पनि छ, अहिले पनि छ। म तपाईँको हेर्नुहोस् यहाँ अफिस काम गरेर गएर थाकेँ भन्नु त पाउँदैन, हुनु त पुरुष पनि काम गरेरै आएको हुन्छ होइन, उसले पनि हो, तर पहिला जस्तो छैन। अहिले अब चिया सिया बनाएर हामी गल्यौँ भने दिन्छन् पुरुषहरूले पनि, त्यस्तो छैन। वर्कलोड त मलाई लाग्दैन क्या, हामीले खानुपर्छ केही पनि। अब पहिला जस्तो घरैमा बस्नुहुन्न क्या, केही न केही त गर्नै पर्छ क्या आफ्नो उसले। त्यसले गर्दा परिवर्तन त हुनुपर्छ। वर्कलोड पनि फेरि यस्तो छ, पहिला जस्तो छैन पनि। पहिला जस्तो जोइन्ट फ्यामिली, ठुल्ठुलो फ्यामिली पनि छैन अहिले। मान्छेको जनसङ्ख्यै त कम छ। म एकैजनाको परिवारमा हुर्केको, अब अहिले म 3जना छु होइन, 3जनाभन्दा बढ्ने सम्भावनै छैन। उस्तै पऱ्यो भने छोरो कहाँ पुग्छ, 2जना हुने बुढाबुढी मात्रै। त्यसले गर्दा वर्कलोड त छँदै छैन पहिला हेरी, र त्यतिकोलाई लोड पनि मान्नु हुँदैन, त्यति त आफूलाई पनि गरेको, त्यसलाई त अफिस र घरलाई त्यति म्यानेज गर्नुलाई वर्कलोड म चाहिँ मान्दिनँ क्या। म बिरामी भएँ भने होइन उहाँले गरिदिनुहुन्छ, मेरो नन्दहरूले गरिदिन्छ, सासूहरूले गरिहाल्नुहुन्छ, त्योभन्दा अरू के चाहियो र। सन्चो छैन भने त सबैले गर्ने हो आफ्नो सकुन्जेल। मेरो चाहिँ एउटा सिद्धान्त के हो भने जोसुकै होस् रेस्पेक्ट गर्ने ठाउँमा हुन्छ, तर आफ्नो काम आफै गर्नुपर्छ क्या सकुन्जेल। परिवारको सपोर्ट त एकदम महत्त्वपूर्ण हुन्छ। मलाई त एकदमै छ सपोर्ट, एकदमै हो। म त अब बाहिर बाहिर जागिर खानु जाँदा श्रीमानले नै घरमा हेर्ने हो, हामी काम गर्ने राखेको पनि छैन। श्रीमान छोरा आफै पकाइ खान्छन्, आफै गर्छन्, म आउँछु, म आएपछि म आफ्नै तरिकाले व्यवस्था गर्छु, त्यस्तो केही पनि छैन। म त साथ सपोर्ट त एकदमै छ। मलाई चाहिँ हेर्ने हो भने मैले कहिले पनि जागिर खाँदाखेरि घरबाट यसले किन जागिर खाएको, जागिर खाएर घरमा अलिकति समस्या पऱ्यो हामीलाई रेखदेख गर्ने भएनन्, यस्तो त कहिले भएन मलाई। म त दुर्गम अब बझाङ पनि गएँ, म 1.5 वर्ष बसेँ, त्यहाँ पनि जागिर खाइयो होइन। त्यहाँ अर्कै खालको, यहाँभन्दा अर्कै खालको इन्भाइरोमेन्ट थियो होइन। त्यहाँनिर चाहिँ अलिकति महिला मान्छे यहाँ आएर अलिकति उपचार गर्दा पनि उहाँहरूलाई अलिक अप्ठ्यारो चाहिँ फिलिङ गर्नुहुन्थ्यो होइन, गर्नुभयो। र उहाँहरूले घर छोडेर यहाँ आउने महिला अलिकति राम्रो होइन कि त्यस्तो फिलिङ पनि गर्नु चाहिँ भयो। तर त्यस्तो काम मैले आफै गर्दा चाहिँ मेरो पारिवारिक र मेरो समुदायबाट कहिल्यै पनि अप्ठ्यारो चाहिँ पाइनँ।
शिक्षित महिलाहरूको संख्या बढेसँगै आर्थिक दायित्व सम्हाल्ने र कार्यालयमा गई रोजगारी गर्नेको संख्या पनि बढेको छ। भोलिका दिनमा यो संख्या अझै वृद्धि हुने देखिन्छ।
तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? तपाई हामीलाई हाम्रो वेबसाइट www.aitc.gov.np र info@aitc.gov.np मा मेल गर्न सक्नुहुनेछ। त्यसैगरी आफूले चाहेको समयमा युट्युबमा गएर AITC Nepal type गरेर पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रम हेरेर बस्नुहुने तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट म लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।
कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।